अब लाइसेन्स निकाल केटा हो, अलिक पढ राम्रो भन्दाखेरि खुब केटी घुमाउँदै हिँड्छ कि केटाहरू। अहिले यो हालत भइरहेछ। यस्तो छ बाटो। जय हौ बसिहालेको।
अनि खुट्टा कहाँबाट उठाइन।
ए जाट यहाँ ठोकिन्छ रे। ए जाट पहिरो आएको छ है ज्वाइँ।
हात काटिहाल्यो, ढुङ्गाले किच्चाहाल्यो मेरो त।
कत्रो ठुलो दुईटा ठुल्ठुलो पाएको थियो त।
मासला।
के छ ज्वाइँ, आमामामा। लाइसेन्स बोकेर हामी लाइसेन्स प्राप्त भएर मेरो पनि पछाडि छ। आज हामी जाँदैछौँ घरदेखि पर पानी भिर। त्यहाँ हाम्रो अपरेटर साथीहरूको अपरेटर के भन्छ, अपरेटर कि अपरेटर हौ दाइहरूको, अनि सबै खान्ते पिन्ते लिनु जानुपर्ने बाटो बन्द भइसक्यो अरे।
औँलीहरू निकै भएको औँली।
अनि सो हामी जाँदैछौँ अहिले चाहिँ यो भिरमा छौँ। यहाँ हाम्रो झर्ना हेरौँ है, झर्ना यस्तो दामी झर्ना छ। केटाहरू पहिरोमा हिँड्दैछ। उनीहरूको पाइप तेल उ गर्ने त तानिसकेको रहेछ नि त। पानी कसरी यहाँ उम्रिन्छ हौ? बाटो हेरौँ, बाटो जस्तो लागेन मलाई। खोइ
15-20 दिन त यहीँ लाग्छ हौ।
लाग्छ फेरि यहाँ छुएपछि माथिको आइहाल्छ।
जति पनि यहाँ कोटाउन थालेपछि माथिको झरिहाल्छ। झरी चढिन्जेल चढेको चढेको।
माथि ढुङ्गाले हेरिरहेछ है, अलि छिटो हिँड्नु। पोइन्टमा आइपुग्यौँ। अब चाहिँ सामान यहाँ ल्याएको छ कि एक गाडी ल्याएछ ट्र्याक्टरले। यहाँबाट तेल पास गर्नुपर्छ। ओह, यहाँ रहेछ सामान। हौ मलाई नै पुग्दैन क्या हौ, मलाई नै भारी पुग्दैन क्या हौ। रुवा भए त बोकिहाल्छ यतिको त। तेल चाहिँ कति ड्रम? 8। हेरौँ त, निकालौँ त। भिरदेखि नि त्यो गम्बुटहरू चाहिँ बोक्नु पर्दैन होला है।
25को कि 30को हौ?
25को भिरमा त सक्दैन, दुईटा त।
भिरमा त हुन्छ।
वेट कति कति कुन हो ब्याट्री खै? तल कार्टुनको रहेछ नि त्यो।
खानेकुरा बोक्नु आएको त अनि कहाँ अब्बुई हो 30 केजी नुङकङ तुके
के के हो त्यो चाहिँ?
पछि हरेक होला डल्ला डल्ली त।
यो त दुई बोरा सकिहाल्छ।
उठाउनु
उठाउनु त त्यो 20 केजी
22 केजी रहेछ लु सब्जी उइसकेको कि।
23। साथीहरू पुरै
ल अब भिरको बाटो लाग्यो है।
भिरको बाटो अलि जोगिएर जानु होला। म त अब फ्रीमा आउने हो, भारी छैन मेरो,
भिडियो गर्ने मान्छे
म त भारी छैन। हाम्रो ज्वाइँ फेरि हिरो छ कि भारी भनेको उसले केही पनि मान्दैन।
म त है काँचो खाने मासु के
काँचो खाने मासु
काँचो मात्रै खायो बारी बोक्नै सक्दैन।
बिस्तारै हिँड्नु ल।
म छ त बाहिर खुट्टा नै होला
ल
त्यसो न नाला भयो खखन। ओइ मामाको बुलेट बाइक
त्यस्तो नभन जाँदा।
बात अप्ठ्यारो भएर बुलेट बाइक डोकोमा बोकिरहेछ मामा। ओहोइ
यस्तो छ बाटो। जय आउँदैछ कि
म त यता खुट्टा कामेर आमा
के साह्रो डराएको त अनि? हामी यो खालको बाटोमा चाहिँ दिइरहेको छौँ। हाम्रो ज्वाइँ लडे हौ बसिहालेको।
अनि खुट्टा कामेर हुँदैन। एक क्विन्टल बोकेको त आज त मा कसम।
भित्र भोल्टा ठुलो छ ज्वाइँको, फेरि भोल्टा नै ज्वाइँको लगभग 65 केजीको छ। त्योभन्दा माथि फेरि कति अरे 25को चामल। ए जाट यहाँ ठोकिन्छ रे। ए जाट
बच्चे
कहाँ आउँदैछ केटाहरू? निग्रो भाँचौँ न, भोलि म लान्छु। कम्पनीले केटाहरूलाई रोजगार दिएको, हाम्रो ज्वाइँलाई पनि दिइसकेको छ।
कम्पनीले रोजगार दिएको त मर्छु है म। दिनको 700 रुपियाँ दिएर हौ।
केटाहरू इन्जिनियर पाइलट पढ भनेको नि मैले, त्यतिखेर केटी घुमाउँदै हिँड्छ, अहिले चाख्यो होला।
मैले त लाइसेन्स निकालेँ हो। अब
डोकोको लाइसेन्स निकाल्छ, इन्जिनियर भएको भए अहिले कस्तो हुन्थ्यो ज्वाइँ?
राम्रो हुँदैन यस्तै भइगयो।
यस्तै हो ज्वाइँ, यस्तै हो है। अब लाइसेन्स निकाल केटा हो, अलिक पढ राम्रो भन्दाखेरि खुब केटी घुमाउँदै हिँड्छ कि केटाहरू, अहिले यो हालत भइरहेछ। ल हिँड्नुहोस्, भित्र धेरै गरौँ छ। मेरो पनि यहाँ भोल्टा छ, यो चाहिँ डोजरको कि के को हो, जेसिबी, अनि यो चामलहरू के के छ। पहिरो आएको छ है ज्वाइँ,
हात काटिहाल्यो, ढुङ्गाले किचाइहाल्यो मेरो त।
कत्रो ठुलो, दुईटा ठुल्ठुलो पाएको थियो त,
मासला छेत्राकमा त हुस्सकै लास पनि खुवाउनु।
एउटा सानो आयो कि अनि पछि चाहिँ गोठो झऱ्यो क्या।
यसो मुन्टो गरेको त ठुलो पो झर्दैछ, जतासुकै परोस् भनेर कुदेको नि जाँठो।
धन्न लड्नु चाहिँ ल
कुन त तुकाचाको माथि धुप्पु झन्।
नाम्लो समाइरहेको थियो,
यहाँ थियो यसरी अलिकतिले पो त टाउकोमा लगायो भए त अनि ओरनङ टुवाको हो।
तर त्यो झर्नै थिएछ क्या। अहिलेको वर्तमान सरकारले गाउँको हिरो भनेर चुनेको हाम्रो ज्वाइँ छ कि, उसले भारी पाएन भने रोएर बस्छ। हुन्छ त्यो त। ए जाठा कसले कम आथा जाठा
यो चाहिँ के कामको हो? यो त के जाँठो लो
हौ कलर होला नि। एउटा चाहिँ परतिर बाटो सफा गर्दै यहाँ दिदीको घर अगाडि छौँ अहिले, कोही पनि हुनुहुन्न। हामी डोको बोक्ने भरिया भए पनि चस्मा ढल्काएर टक्कै हामी अहिले आइपुगेर पनि यहाँ छ हाम्रो भारी देखाँदैन।
यो झोला चाहिएको होइन।
मेरो डोको यहाँ छ, अनि कुखुरा यहाँ छ। यहाँ हाम्रो सामान ल्याएको यो दाइहरूको। अनि यो खालको चस्मा टक्कै केटा हो, टाउको डिङ्गो त चल्ने रहेछ।
तिमीलाई भारी हुन्छ अब।
खै ल्याइन ओ।
चाल्दै छैन।
यहाँदेखि पौडी खेल्ने ठाउँ यहाँ पर हाम्रो छ।
भरे।